होला नि तिमीहरूको त हात यसरी यसरी भाँच्नुपर्ने नि भेटाएर।
सँग युटिलाइज।
विकास, यो हङ्गामा दाई भनेको आइडी लिङ्क कपी गरेर साइबरलाई पठाइदियो त। बुढा छोडेर मात्रै केटीले गरेर खान्छ भन्ने प्रुभ हुन्छ अरे। बुढा नछोडिकन गरेर खाएको तैँले देखेको थिइनस् पहिला?
बुढाले खुवाइदिने हो र?
मलाई त भन्छ भने त्यसलाई पनि त भन्छु, मलाई तिमी भन्यो भने उसलाई पनि तिमी भन्छु, म जस्तोलाई त्यस्तै गर्छु। यो हङ्गामा दाई भन्ने छ एउटा, यसको यसलाई हङ्गामा दाई लेखेको छ क्या। तेरो फेक आइडी पत्ता लाग्दैन भनेर सोचेको होला, तेरो पाता फुस्काएर थाहा पाउँछस्।
अब त स्टप गरे नि हुन्थ्यो नि, यति गर्दाखेरि नि अझ स्टप नगर्ने के गरेको
कतिजनाले माफ मागेर है, अनि त्यस्तो गिडगिडाउनु भन्दा त बरु गल्ती नै नगर्नु नि। अनि आफूलाई चाहिँ फेरि मलाई माया लाग्छ क्या अब, अनि कतिलाई छोडिदिएको छु होइन, कतिको केस पनि फिर्ता गरिदिएको छु, कतिलाई छोडिदिएको छु, पेजमा यति माफ माग्छ त्यो लेख्नु किन भन्छु क्या।
छु, किन बोल्नु कि फेरि?
नि दिदी त्यो मेसेज पढ्न म छक्क पर्छु कि 10-15 पेज मेसेज हुन्छ क्या, म सुसाइडै गर्छु, म झुन्डिन्छु, म प्लिज प्लिज तपाईँ यस्तो उस्तो भनेर। आमामा यस्तो हुन्छ दिदी, तपाईँ अब आफ्नो ठाउँ एउटा लेभल बनाउनु भएको छ, तपाईँले कसैकोमा पनि त्यो कमेन्ट लेख्ने तपाईँको हात पुग्दैन क्या, किनभने तपाईँ एउटा लेभल भएको मान्छेले नि कहिले पनि लेख्दैन क्या, एउटा राम्रो खानदानमा जन्मेको लेभल भएको मान्छेहरूले चाहिँ कहिले पनि लेख्दैन क्या, त्यसरी हिम्मतै आउँदैन क्या। तपाईँ लेख्न सक्नुहुन्छ, अब तपाईँलाई पनि त सबै मान्छे टिकटकको मन पर्दैन।
फेक एकाउन्ट पनि छैन कि नानी, त्यो कस्तो हुन्छ फेक एकाउन्ट भन्ने थाहा छैन।
नछोड्ने, अब नछोड्ने म चाहिँ। यिनीहरूले के सोच्यो भने एक दुई दिन बुरुक बुरुक उफ्रिन्छ अनि शान्ति हुन्छ भनेर सोच्यो होला।
होइन र
म अब छोड्दै छोड्दिनँ नि दिदी, यो कुरालाई त म स्ट्रिक्टली लिएर अगाडि बढिरहेको छु। मलाई त म हेर्नु न कस्तो अहिले हेर्नु न, अब अस्ति पक्रेको होइन, लुरुक्क परेर बस्ने कि।
भने कि अनि फेरि के के बोले कि कुन चाहिँ प्रेम नै गरे जस्तो के के पो गरे जस्तो।
अब विदेशमा बसेको भए पनि अब छोड्नेवाला छैन, त्यो मैले माग राखिसकेको छु। यिनीहरू एयरपोर्टमा नेपाल टेक्ने बित्तिकै समातेर सिधै जेलतिर आउँछन् घर जानुभन्दा। विदेशबाट धेरै साँडे भएर दिनभरि काम गर अनि बुढीसँग बाजो अनि लेखो। हजुर
लेडिजले पनि गरिरहेछ क्या, लेडिजहरूलाई के के भा
गरे मात्रै त हुन्थ्यो नि, इन्टरभ्यू दिएको देख्नु भएन एउटी फतौरीले, मैले बनाएको थिएँ त एउटा भिडियो।
के गरे
मैले चाहिँ चरित्र हत्या गरेँ अरे हो, कमेन्ट लेख्ने मान्छेहरूको चाहिँ चरित्र हत्या गरेँ अरे मैले चाहिँ हालिदिएर,
उनीहरूले चाहिँ चरित्र हत्या नगरे, त्यो बोलेको चाहिँ
अनि बराबर भयो अरे क्या, मैले पनि गरेँ अरे। अनि त्यसो भए त अनि दुईतिरबाटै क्राइम भयो अरे क्या, यस्तो अचम्म क्या।
त्यो चाहिँ होइन,
अनि मान्छे मारेर पुलिसले हत्यारा लग्यो भने अब पुलिस पनि दोषी भयो, किनभने उसलाई ठुनो, अब दुईतिरै क्राइम भयो भन्नु।
जे पनि बोलिदिने। अझ
उनीहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भने नि, एक दुईवटा आइमीहरूले यहाँ इन्टरभ्यू दिएको सुनेर अब पीडित भनेको चाहिँ मर्ने मात्रै क्या, मर्ने मात्रै पीडित होइन, अनि कि त अब चोटपटक देखाएर मिडियामा रुवाबासी गर्ने चाहिँ पीडित, तर अरू चाहिँ पीडित होइन, मेन्टल्ली पीडित चाहिँ होइन। अब पहिल्यै भइसकेको कुरा भन्यो भने पनि कुरा काट्दै हिँड्ने कि यस्तो यस्तो भन्ने परिसक्यो नेपालको मान्छेको, त्यही भएर त छोरीहरू यस्तो पछाडि पर्नु
हिजो कसरी मारेको छ एकजनालाई,
हो। त्यस्तै भएको भए उनीहरू ओहो हाम्रो देशको गहना हामीले गुमायौँ भनेर एक दुईवटा गईको आँसु झारे जस्तो गरेर भिडियो बनाउँथ्यो होला, अति भयो मेरो फोटो हाल्थ्यो होला, रिप भन्थ्यो होला, यसो मलामीमा आएर मेरो भिडियो त्यही पनि भाइरल हुनको लागि आउँथ्यो होला। मलामीमा पनि त्यो मेरो आमा बाउ रोएको खिच्न पाउँछन् नि त, म माया लागेर त आउँदैनन्। यस्तै मान्छे यति निर्दयी छन् नि, देख्नुहुन्न मलामीमा कोही अलिकति जान्ने बुझ्नेको कोही मरोस् त राम राम, त्यहाँ यसरी खिच्नको त्यो मान्छेलाई काम गर्न पनि गाह्रो हुन्छ मोबाइल ठोड्याएर। होइन, मैले नराम्रो गीत निकालेँ भने त अब पाइयो होइन, म गीत गाउने मान्छे हो, मेरो गीतमा कम्प्लेन गर्न पाइन्छ, बाज्न पाइन्छ, गाली गर्न पाइन्छ। तर अब कस्तो दिदी त्यो कमेन्टहरू हेर्नु भएन, मैले निकालेको वाला कस्तो कस्तो लेख्थेँ, अहिले त त्यो धन्न बन्द भएको। अनि सहन सकिनस् अरे, अनि कलाकार भएर सहन सकिनस् भन्छ कि। अनि यत्रो म त यो कलाकारमा आएको 11 वर्ष भयो होइन, 11 वर्ष चाहिँ मैले सहेको होइन त,
धेरै कुराहरू पनि त सहेर चुप्प लागेको।
कति सहेको कति चुप लागेको, आफैलाई पीडा हुँदा पीडामाथि पीडा थप्ने मान्छे कति, म बिर्सिदिनँ नि त्यो कुराहरू मेरो जिन्दगीमा। उल्टै आफू पीडामा छ होइन, कमेन्ट गरेर झन् दिनदिनै मान्छेहरू पीडा थपेर मर भनेर बाध्य बनाउँछन् क्या नेपालको मान्छेहरू, त्यस्ता हुन्छ। अहिले त्यो एउटा सिङ्गर दिदी आउनु छ नि पूजा लामा भन्ने, त्यो दिदीलाई पनि त आफूले गरेको मिस्टेकले भन्दा पनि मान्छेहरूले बाँच्न नदिएर कमेन्ट गरेर जे पाए त्यही भनेर गुमनाम हुनु परेको हो नि त, लुक्नु परेको, नेपाल छोडेर भाग्नु परेको हो नि त खासमा। सायद त्यो दिदी अरू देशको कलाकार भएको भए यसरी हराउनु पर्थेन कि, नेपालमा जन्मेको भएर चाहिँ हो त्यस्तो भयो। अहिले त्यो बुढी मारेको वालामा चाहिँ है कति मान्छेको नाटक हेर्नु नि त्यो।
सबैजना रोएर बिजोग छ भने बाँचुन्जरी चाहिँ राम्रो हुन्जरी चाहिँ सबैजनाले सपोर्ट गरौँ। गल्ती गर्छ भने चाहिँ जसले पनि नराम्रो भन्न पाए, यदि एलिनाले अरू गल्ती गरिरहेको छ, नराम्रो गरिरहेको छ भने एलिनालाई तैँले चाहिँ गल्ती गरिस् है, यो चाहिँ तेरो गलत हो है भन्न पाउनुहुन्छ। तर क्यारेक्टरको बारेमा उसको बारेमा चाहिँ बोल्ने किन अधिकार नै छैन, किन भन्दा उसको पर्सनल लाइफ हो नि त।
होइन, अब तपाईँको केही मिस्टेक भयो भने होइन, तपाईँको यो कस्तो नराम्रो, तपाईँको गरेको हेयर मिलेन भनेर गाली गर्न पाइयो, तर तेरो छोरा यस्तो
पाइयो नि।
अनि ऊ कलाकार हो, कलाकारमा तैँले यो गीत चाहिँ छाडा गाइस या तैँले यो नराम्रो गाइस भन्न चाहिँ पाइयो त।
भन्न पाइँदैन क्या।
उसको पर्सनल लाइफ त उसको मर्जीको कुरा हो नि त, हजुरहरूलाई ज्वरो आउनु कुरै भएन नि, होइन र?
पल्सालाई गाली गर्छन् भन्दैछ, पल्सालाई गाली गर्छन्, राजेश हमाललाई गाली गर्छन्, दिपक राजगिरीलाई गाली गर्छन्, सबैलाई गाली गर्छन्। अब उनीहरूले के गर्छन् त्यो उनीहरूको कुरा हो नि त। म सहदिनँ नि त, म एलिना चाैहान हो नि त, म पल्सा होइन, म अरू मान्छे होइन, म एलिना चाैहान हो। त्यही भएर
नपर्छ भन्नु पनि छैन नि त।
म त
गीत आएको छ, गीतमा टिकटक बनाउनुहोस् सबैजनाले होइन, राम्रो।
नपराउनु पानी पनि पाइन्छ क्या, मनै पराउनु पर्छ मलाई हो। सबैले हाई हाई गरेर फुलमाला लगाएर बोकेर हिँड्नुपर्छ पनि भनेको छैन। मन नपर्दाखेरि चाहिँ सिधै ब्लक गर्नु होला कि अलिक सभ्य भाषामा कमेन्ट गर्दा हुन्छ।
खेदै खनेको कि के खेदो खन्या छ्या।
तिमीहरूलाई म यो लाइभबाट पनि खोज्दैछु फेरि, थाहा छ कि छैन? तपाईँलाई र मलाई गाली गर्दैछ त्यति कस्तो नराम्रो वर्डले। यस्तो लाग्छ कि मान्छेसँग जे हुन्छ नि उसले त्यही दिन्छ अरे क्या, होइन? जस्तै तपाईँसँग मिठाई छ भने तपाईँले मिठाई नै दिनुहुन्छ, तपाईँसँग जे छ त्यही त दिने हो नि, होइन? अनि यस्तो मान्छेले अब जसले मलाई छाडा शब्द दियो नि त्यसले त्यसको छोराछोरी बुढीलाई पनि त त्यही त भन्छ। अनि तिमीहरूको घर परिवार कति अशान्ति होला, तिमीहरूको घरमा कति झगडा हुन्छ होला तिमीहरू जस्तो नेगेटिभ कुहिएको दिमाग भएको मान्छेहरूले गर्दा भनेर मलाई त्यतापट्टि चाहिँ पिर लाग्छ।
होइन
मलाई त एउटा कमेन्टले कि मलाई त मतलबै हुँदैन, छुँदा पनि
होइन, मैले नराम्रो नबोल्नुहोस् भन्दा भन्दै पनि अझै नराम्रो कमेन्ट गर्नेलाई चाहिँ के भन्नु क्या छ्या।
होइन, समातेर मुख फुट्ने गरेर हान्नुपर्छ। के को केटी मान्छेले गरी खाएको चाहिँ अलिक नपत्दो रहेछ क्या कोही कोही पुरुषहरूलाई चाहिँ दिदी। त्यो यस्तो हुन्छन् कि त्यो तिनीहरूले आफ्नो बुढीलाई पनि महाकसम भनेको त्यही घरमा भाँडा मजाएर मात्रै राखेका हुन्छन् होइन। अरू बढ्यो भने यो पोथी बासेको, यो धेरै माथि, यो चुमचुम गरी यो माथि आई, यो यस्तो राम्रो हुँदैन, यसले हाम्रो छोरी चेलीलाई पनि यस्तै उचाल्छ भन्ने हुँदो रहेछ कि गिदीमा। अचम्म। दुइटाको चाहिँ कमेन्ट स्क्रिनसट र अनि आइडी चाहिँ लिङ्क चाहिँ कपी भइसकेको छ। विदेशमा छस् भने पनि बस्दैनस् ल भाइहरू दुइटा तिमीहरू। मेरोमा लेख्छस् भने सबैलाई त लेख्छस् होला नि, तिमीहरूको त हात यसरी यसरी भाँच्नुपर्ने नि भेटाएर।
आयो भने
ए दिदीलाई त मैले चिनिसकेँ नि, मैले अघि दिदीको भिडियो रिपोस्ट गरेको।
हेलो। यति रिस उठेको त्यो लेडिजको भिडियो देख्दा मलाई कति रिस उठेको, आमा भगवान्, आफ्नो छोराछोरी हुन्नन्।
उठ्ने बित्तिकै मुखै नधोई भिडियो बनाएको मैले झन्।
अँ भने होइन, भिडियो देखेको थिएँ कि नानी, त्यति यस्तो हुन्छ कि कस्तो हुन्छ भने मान्छेलाई बचाउने प्रयास चाहिँ कसैलाई गर्नु हुँदैन कि छ्या, अति के अति।
तिमीलाई भाइरल हुन परेको हो खासमा, तर यस्तो
भाइरल पनि तिनी बिना मिसै भाइरल हुनु खोज्छ, बिना मिसै भाइरल हुन्छन् के के कुरामा। त्यो इन्टरभ्यू लिन जाने को हो त्यो, त्यसलाई चाहिँ फुलमालाले त्यो सिस्नोको मालाले लगाइदिनु पर्ने त्यसलाई।
त्यही त, तिमीलाई एकचोटि यस्तो त्यो मलाई गाली गर्नेहरूलाई चाहिँ अब बिचरा उनीहरूले मलाई फ्रस्ट्रेसन पोखेको हो कि, अनि म चाहिँ तिनको फोटो हालेर उहाँलाई चाहिँ गाली खाँदा केही हुँदैन अरे, तपाईँहरू उता पोख्नुहोस् है प्लिज भनिदिनु पऱ्यो कि। अनि हेरौँ कि कति सहनशील छिन् तिमी चाहिँ। मलाई चाहिँ
होइन कि नराम्रो कमेन्ट गर्नेको चरित्र हत्याको भयो भनेर भन्नुभयो कि दिदीले, त्यो एउटा अचम्मको कुरा होइन त्यो।
होइन हौ, सहयोग त दुःख पाएको चेलीलाई पो गर्ने हो त अरे, कमेन्ट सहन नसक्नेलाई सहयोग गर्ने हो अरे अर्को भिडियोमा होइन।
अनि फेरि अलिकति आफू पपुलर भएपछि कमेन्ट हरेक कुरा सहनु पर्छ अरे, कहाँ लेखेको छ सहनु पर्छ भन्ने। अहिलेको जमानामा कसैले ढुङ्गा लाने फुल ल्याउने भने म त पुरा त्यो हान्ने।
सहनेको त सहने पनि एउटा मान्छेको लिमिट हुन्छ कि, सहनशीलताको एउटा पार हुन्छ लिमिट, सहेको होइन।
सहने भन्ने हुन्न है नानी, अति चाहिँ आफ्नो सेल्फ रेस्पेक्ट पनि हुन्छ कि जिन्दगीमा आत्मसम्मान भन्ने छ।
आलोचना त्यही त, आलोचना सहने हो तर गाली गलोज चाहिँ सहने होइन।
अनि
ए बुझ्नेले दिदी यति मजाले बुझ्नु भएको छ मलाई, यति मेरो पेजमा यति राम्रो राम्रो मेसेजहरू आएको छ, जो बौद्धिक लेभलको अलिक सोच्न सक्ने क्षमता भएको राम्रो खानदानको मान्छेहरूले चाहिँ तिमीले यो राम्रो गर्यौ नानी भनेर भन्नुभएको छ होइन। अरू त अब त्यही हो, बुढा छोडेर मात्रै केटीले गरेर खान्छ भन्ने प्रुभ हुन्छ अरे। बुढा नछोडिकन गरेर खाएको तैँले देखेको थिइनस् पहिला मेरो भिडियो हेरेको?
त्यो बुढाले खुवाइदिने, बुढाले खुवाइदिने हो र।
पहिला त म के दिदी तिमी तिमी भनेर रिप्लाई दिन्थेँ, र तँ त भनिदिन्छु, मलाई तँ भन्छ भने त्यसलाई पनि तँ भन्छु, मलाई तिमी भन्यो भने उसलाई पनि तिमी भन्छु, म जस्तोलाई त्यस्तै गर्छु।
रेस्पेक्ट खोज्ने मान्छेले त राम्रो कमेन्ट गर्छन् कि नानी, राम्रो कमेन्ट गर्ने मान्छेलाई हामीले पनि त हजुर हजुर तपाईँ अझै भएन भने आइसियो गइसियो पनि हानिदिउँला नि, राम्रो कमेन्ट गर्न आऊ न, तिमीहरूलाई रेस्पेक्ट हामीले आफै दिन्छौँ होइन भन्छ त।
त्यो रोशन भन्नेको आइडी कपी गर्नु त 0 फलोवर्स बनाएको छ कि यो चिनेकै मान्छे होला, यसको दारा फुस्काउनु पर्ने भयो, यसको कपी गर्नु। तिमीहरूको आइडी त सबै साइबरमा जान्छ त भाइ, के खोकेको तैँले? अस्ति मैले 48वटा आइडीहरू ब्यान्ड हानिदिएको।
होइन कस्तो डर लाग्यो भाइ, आमा नि कस्तो डर लाग्यो। एउटाले त फेरि राम्रैसँग पुरा भोइस मेसेज पठाएर कसैलाई समीक्षालाई हो कि तिमीलाई हो?
ए मेरो पेजको मेसेजहरू हेर्नुभयो भने पागल हुनुहुन्छ, तपाईँको म खुट्टा धोएर पानी खान्छुसम्म भनेको छन्।
अनि पहिला बोल्नु चाहिँ किन नि, अझै पनि किन बोल्यो?
अनि मेरो घरमा पनि छोरी छ अरे, चेली छ अरे, मैले तपाईँको इन्टरभ्यू हेरेपछि मात्र मलाई कस्तो तपाईँको मेरो होस खुल्यो अरे। आमामामा,
होइन भने पछि पछि आफूले आफूलाई परेपछि घरमा चेलीबेटी छन् श्रीमती छन् थाहा हुने, अनि विदेश उडेपछि चाहिँ मान्छेले के म सिङ्गलै छु, म त शेर हुँ भन्ने सोच्छन् कि के हो?
विदेशको लागि पनि छोड्दिनँ त दिदी, एक दुईवटा विदेशको लागि नपकडिकन
होइन छोड्नै हुँदैन, छोड्नै हुँदैन नानी, कसको के खाइएछ र आफूले दुःख गरेर खाने, कसैलाई छोड्नु हुँदैन, आफूले नराम्रो गर्न हुँदैन होइन। यति अब आज अहिले तिजको गीत आयो नि,
मैले यो दर्शकमाथि हाबी भए म दर्शकलाई सजाय दिएँ अरे। अब दर्शक मेरो गीत सुन्ने मान्छे मेरो घरमा चोर्न आयो भने म चोर है तिमीले मेरो गीत सुनेकोमा भनेर छोडिदिउँ म, के के गर्नु?
आफूसँग सँगै भएको रक्षक त एउटा भक्षक एउटा राक्षस भएर आएपछि त्यसलाई त आक्रमण गर्नुपर्छ। त्यो अब दर्शक भएर त्यतिकै छोड्ने हो, दर्शकले जे पाए त्यही भन्न मिल्छ र?
भगवान्ले पनि होइन राक्षसको वध गरेका छन् क्या, भगवान् खुद आफूले पनि अन्यायको विरुद्ध भगवान् पनि लड्छन्, शिवजी पनि लडेकै हो, कृष्ण भगवान्ले कंसलाई मारेको।
हो नि।
अब तिनीहरू नराम्रो भए, हत्यारा भए तिनीहरू भगवान्हरू होइन। बुझ्नेले बुझ्नु भएको छ, बुझ्नेले एकदम राम्रो बुझ्नु भएको छ। त्यसको लागि म एकदम धेरै धेरै त्यो धेरैजनाले बुझेको भएर नै हिम्मत आएको, बुझ्ने भन्दा नबुझ्ने धेरै भएको भए सायद म कदम उचाल्न पनि सक्दिनँ थियो होला। तर नबुझ्ने दुई चारजना छन्, कमेन्ट त यति घटिसकेको छ कि टर्चरै खप्नु परेको छैन, आनन्द भएको छ अहिले त।
कुराहरू कुरा बाहिर ल्याएको भएदेखि उसले गलत गर्यो भन्नुहुन्थ्यो। सही जे हो त्यही यथार्थ कुरा यस्तो हुन्छ कि
भोलि यो दिन जसलाई पनि पर्छ क्या दिदी, तपाईँको पनि कहिलेकाहीँ मान्छेबाट जोबाट पनि गल्ती हुन्छ, तपाईँको पनि लु कुनै कुनै अब केही मिस्टेक होला अरे, केही होला, तपाईँको स्टाफबाट गल्ती होला अरे, अब के तपाईँलाई कोचेको कसै गर्नु त होइन? त्यो कुरा त भोलि तपाईँलाई पनि आउँछ नि त गालीहरू त, यसको विरुद्ध सबैले बोल्नै पर्छ।
जसलाई पनि पर्न सक्छ, तर कस्तो हुन्छ भन्दाखेरि पर्यो भनेर मान्छेको इन्टेन्सन के हो भनेर बुझिदिनु पर्यो नि त। मान्छेको इन्टेन्सन चाहिँ बुझ्न पर्यो कि उसले छोड्यो त ल छोड्यो ल ठिक छ उसले छोड्यो।
होइन, यस्तो हुन्छ कि गल्ती नहुने भने हामी पनि कुनै अचम्म होइन, हामी गल्ती हामीबाटै हुन्छ। त्यसलाई सुझावको रूपमा लिने, बहिनी यस्तोमा यसो हो, यसोमा यसो भनेर भन्न सकिन्छ कि नाना थरी त्यो मुख छाडेर जिन्दगीमा नसुनेको शब्द बोल्न ओर्न होइन, त्यस्तो शोभा दिन्छ त।
त्यही त, म नेसनल सम्पत्ति हो तर तिमीहरूको पर्सनल सम्पत्ति होइन नि त, जे पनि सहर। म नेसनल सम्पत्ति हो तर तिमीहरूको पर्सनल सम्पत्ति होइन नि त, जे पनि सहर। त्यो मलाई देखेर अब कतिजनाले होइन दिदी यस्तो हिम्मत आउँछ, म कति फोन पनि गर्नुहुन्छ पर्सनली, म यस्तो डिप्रेस छु, म यस्तो तनाव छु दिदी, तपाईँ कसरी मुभ गर्नुभयो प्लिज हेल्प मी भन्दै टिकटकमा यति लामो लामो मेसेज आउँछ होइन। म आफ्नो नम्बर पर्सनल दिएर उनीहरूसँग फोनमा 2-3 घन्टा बोलेर मैले कति सम्झाएर कति मान्छेलाई मैले बताएको पनि छु क्या। नमस्ते नमस्ते।
यस्तो हुन्छ नि नानी, त्यो मान्छे भित्रभित्र टर्चर सहेर बसेका कति छन्, कति छन्, कति छन्, कति छन् कि रातभरि घरमा कति टर्चर छ भने बिहान आउँछ मान्छेले फाउन्डेसन हरेकलाई नक्कल पार्न मात्रै बनाएको हुँदैन कि, कसैको त्यो चोट ढाक्नलाई बनाएको हुन्छ कि।
समाज चाहिँ कस्तो क्या मान्छेको समाज, नेपालको समाज कस्तो भने त्यत्तिकै त बुढी मारेन होला, मर्ने गरी रिस उठाउनु त केही गरी होला, अर्कोसँग लागेको थियो होला, जतिखेर अर्कोसँग लागेको थियो होला, म त भन्ने कि
अनि
म्यासेज।
साडीहरूको चोर्न नपाएर बुढी मारेको देखेनौ हिजो।
अहिले एलिना चौहान बहिनीको तिजको गीत आएको छ, सबैजनाले बनाउनु होला। म भोलि त एउटा यस्तो राम्रो साडी खोज्छु
भाइरल हुन भनेर चाहिँ नभन ल भाइ बहिनी हो, मेरो गीतहरू आफै महिनामा एउटा भाइरल हुन्छ, तिमीहरूले हेरेको छैनौ भन्दैमा थाहा छैन होला। मलाई भाइरल हुनको लागि यस्तो काण्ड मचाउनै पर्दैन, मेरो गीतहरू आफै चलिरहेको हुन्छ, आफै गीतहरू निकाल्छु म, आफै प्रड्युसर हो, मेरो आफ्नै युट्युब च्यानल छ।
मैले नि बनाएको छु रे। भाइरल भएर के हुने हो र? भाइरलले खाना दिने होइन, लाउन दिने होइन, दुःख आफै गर्नुपर्छ होइन भन्छ नि म्याम। बिहानदेखि साँझसम्म भाइरल भएर थपक्क घरमा बस्ने भने त हामी पनि मन परी बोलेर भाइरलले संसार दिँदो रहेछ, सबै घर बङ्गला गाडी दिने भए त बस्न हुन्थ्यो नि।
तिमीहरू चाहिँ बरु कमेन्ट नराम्रो लेखेर यसो एटेन्सन पाइन्छ कि भाइरल हुन खोजेका थियो होला, राम्रै भाइरल।
कति कति फुर्सद हो भन न, कति फुर्सद हो कि मान्छेलाई ठस चार। मैले त सिरियसली कसैको गएर लाइक गरेँ भने धन्य लाइक चाहिँ गर्छु, कमेन्ट कसैको जन्मदिन छ भने दुःख सुख गरेर लेखिदिने हो, नानी कमेन्ट त मेरो हातबाट आउन्न।
हेलो नमस्कार।
नमस्ते।
ए ओहो,
अब हाम्रो अहिले महिलाको ग्याङ आयो, अब डरायो है तिमीहरू यहाँ कमेन्ट नलेखेको त।
हजुरलाई भेट्न पाएँ है। सबभन्दा पहिला एलिनालाई नमस्ते छ है यहीँबाट।
नमस्ते, तपाईँको भिडियो हेर्छु नि मैले, मेरो कति गीतहरूमा टिकटक बनाइदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यसको लागि मनबाट धेरै धेरै धन्यवाद। मैले चिनेरै उयो गरे हो कि।
हजुरलाई धेरै धेरै हजुरलाई देख्न पाएँ त मैले प्रत्यक्ष रूपमा बोली मिसाउन पाएँ, त्योभन्दा ठुलो भाग्य मेरो नि के छ र है।
मेरो नयाँ गीत एलिना चौहान युट्युब च्यानलमा छ। यहाँ कति धेरै चुप्पा आएको छ, राम्रो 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 के भन्ने र, म त थाहा नसक्नु भएछ। फुलले हान्नेलाई ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ अरे, म गमला सहित हान्छु भनेको के।
फुलले हान्छन्, मै फुलले हान्छन्, तिनीहरूलाई एक देबर 5 दिने हो। के को फुलले हान्ने हो? फुलले त हान्ने हो, तर सिस्नोको झोप्पा बनाउने के दिदी? अब हातमा केही लगाएर बनाउने आफूलाई बिच्न भन्दा पनि अनि दिने मजाले।
अर्को कुरा के हाँस उठ्छ भने उनीहरू चाहिँ एक दिन पनि सहन सक्दैनन् क्या। जस्तै अब मैले कमेन्ट भाइरल पारिदिएँ भने सबैजनाले गएर उनीहरूको पोस्टमा गाली गर्छन् कि सहन नसकेर दिदी म त डिप्रेसनमा जान लागेँ, म त सुसाइड गर्छु, म त मर्छु भनेर मेसेज पठाउँछन् क्या मलाई, सरी मेरो पोस्ट हटाइदिनु भनेर।
खासमा कसरी डिभोर्स भएको कारण थाहा हुने थियो, बिहे जस्तो चिज कसरी सहजै 5-6 महिनामा डिभोर्स भयो अरे।
अनि
अब त गएका कुरालाई कोट्याउनु अब कसरी भयो के भयो नाली बेली अब
अब कुरेर बसिनँ म मरुन्जेलसम्म, घाँटी छिनाउन्जेलसम्म, त्यही भएर छिटै भयो।
हो। देख्दा सानी भने आन्सर त दिन्छ गजब हो।
राखेर बसेको भए भने के हेरेर बसे कि, के सहेर बसे कि भन्थे।
छोड्दा पनि किन यति छिटो भन्छन्, के गर्नु त्यस्तो?
यस्तो हुन्छ, कस्तो हुन्छ नि, आफ्नो छोरी चेलीलाई अब ठुलो फोटोमा एउटा माला लाएर राखेर दिनदिनै रुन भन्दा बरु एकचोटि रुनुहोस्, आजाद गराइदिनुहोस्।
क्या जो मान्छे डिभोर्स पछाडि, जो केटी चाहिँ डिभोर्स पछाडि एकदम खुसी देखिन्छ नि, त्यो चाहिँ पीडामै भएको हुन्छ अरे क्या। डिभोर्स पछि पनि त्यो केटी पीडामा रह्यो भने चाहिँ बरु केही हुन सक्ला, तर डिभोर्स पछि जो केटी खुसी भएर प्रगति गरेर राम्रो गर्दै जान्छ नि, त्यो चाहिँ साँच्चीकै पीडै भएर छोडेको हुन्छ अरे क्या। त्यो चाहिँ रियालिटी नै हो अरे क्या, साँच्चै होला। त्यो मुक्त हुन्छ नि सबै कुराबाट।
कि मन नमिलेपछि जसले पनि छोड्न पाउँछ कि भोलि बिहान मेरो छोराछोरी छन्, मैले मेरो बुढालाई छोड्दिनँ, छोड्न हुन्न भनेर बस्ने कुरा हुँदैन नि त। मन मिलेछ अहिलेसम्म राम्रो छ र त बुढा हामी त सँगै छैन भने भोलि बिहान जसले पनि छोड्न पायो कि। यसमा कुनै ठुलो इस्यु बनाउने जरुरी नै छैन। हजुरहरूलाई के टाउको दुख्या?